सङ्घर्ष गर्दै आइरहेको छ। र आज हामी एमसीसी को खारेजीको पुनः माग यस जिल्लाबाट, यस ठाउँबाट पनि गर्दछौँ। साथसाथै आज हामीले विरोध गर्यौँ, देशमा सरकार छ तर त्यो सरकारले जनताको हितमा सिन्को भाँचिरहेको छैन। पेट्रोलियम पदार्थको मूल्य वृद्धि लगातार गर्दैछ, त्यसको हामीले विरोध गरिरहेका छौँ। नेपाली जनतालाई बार बार यो सरकारले महँगीको उपहार दिइरहेको छ। नेपाली जनता महँगीका कारण कष्टपूर्ण जीवन बाँचिरहेका छन्। त्यसकारण पनि नेपाल मजदुर किसान पार्टीले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध गरेको हो। त्यसकारण महँगीको विरोध नेपाल मजदुर किसान पार्टीले गरेको हो। साथसाथै एमसीसी को नाउँमा यो देशलाई अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको एउटा चलखेल गर्ने ठाउँ र राजनीतिक भाषामा भन्ने हो भने उपनिवेशवाद बनाउने, उपनिवेश बनाउने। त्यसकारण यो देशलाई भारत र अमेरिकाको नव उपनिवेश बनाउने जुन षड्यन्त्र भइरहेको छ त्यसको विरोध लगातार नेपाल मजदुर किसान पार्टीले गरिरहेको छ। हाम्रो रहरको विषय होइन भारतीय विस्तारवाद मुर्दाबाद भन्ने, हाम्रो रहरको विषय होइन। अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने हाम्रो रहरको विषय होइन, तर बाध्य पारिएको छ। हामीलाई थाहा छ यो देशमा सीमाको ठुलो समस्या छ। सीमा अतिक्रमण निरन्तर भारतले 50-60 वर्ष अगाडिदेखि निरन्तर सीमा अतिक्रमण गर्दैछ, सीमा मिच्दैछ। हाम्रो नवलपरासी जिल्लाको सुस्तादेखि लिएर विभिन्न भागमा 70 भन्दा 72 भन्दा बढी भूभागमा सीमा मिचिएको कुरा छ। हामीलाई थाहा छ, हामीले राष्ट्रिय एकीकरण गर्यौँ भन्यौँ। हाम्रा पिता पुर्खाले यही ठाउँबाट राष्ट्रियता र राष्ट्रिय एकीकरणको नारा दियो भनेर हामीले इतिहासमा पढेका छौँ। र आज यो देशमाथि सङ्कट छ। यो देश रहन्छ या रहँदैन, यो देशको अस्तित्व रहने हो या होइन, आजको सवाल यो छ। त्यसकारण नेपाल मजदुर किसान पार्टीले भारतीय विस्तारवाद मुर्दाबाद त्यसकारण भनेको हो। त्यसकारण नेपाल मजदुर किसान पार्टीले सम्पूर्ण देशभक्त जनता एक हौँ को नारा त्यसकारण दिँदैछ। आज हामी एकजुट हुन सकेनौँ भने, नेपाली दाजुभाइ दिदीबहिनीहरूको एकता हामीले कायम गर्न सकेनौँ भने यो देश जोगिनेवाला छैन। यो देशलाई निमिट्यान्न पार्ने, यो देशलाई खत्तम पार्ने, यो देशको यो संसारबाट, यो देशको भूगोलबाट यो देशलाई मेट्ने षड्यन्त्र हुँदैछ। त्यसमा अहिले अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद लागिरहेको हामीले देखिरहेका छौँ र त्यसको गुलामी गर्ने, त्यसको दलाली गर्ने काम यो देशका शासकहरूले गरिरहेका छन्। शासक दलहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादी र समाजवादी पार्टी नामका पार्टीहरू, तिनीहरूले यो देशलाई बन्धकमा पार्ने, यो देशलाई बेच्ने षड्यन्त्र तिनीहरूले त्यो चलखेल गरिरहेका छन्। बार बार पञ्चायतको अन्त्यपछि बार बार तिनीहरू शासन सत्तामा पुगे, तर देश जोगाउने कुरा तिनीहरूले कहिल्यै गरेनन्। यो देशको सीमा जोगाउने कुरा कहिल्यै गरेनन्, यो देशका नदी नाला जोगाउने कहिल्यै तिनीहरूले कुरा गरेनन्। त्यसकारण हामी सम्पूर्ण देशभक्त जनता जाग्नु परेको छ। हाम्रो एकता, हाम्रो जागरण कायम राख्न नसकेको खण्डमा योभन्दा पनि बढ्ता सङ्कट, योभन्दा पनि बढ्ता बर्बादीका दिन हामीले बेहोर्नु पर्ने धेरै सम्भावना छ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, यो देशका देश बेचुवा शासकहरू, यो देशका देशद्रोही शासकहरू विरुद्धमा पनि हामी सबै उठौँ, हामी सबै जागौँ। यही आह्वानका साथ नेपाल मजदुर किसान पार्टीले जिल्ला जिल्लामा, हिमाल पहाड तराईका जिल्लाहरूमा पुगेर जागरणको अभियान त्यसकारण नेपाल मजदुर किसान पार्टी अगाडि बढाउँदैछ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले सुन्नुभएकै हुनुपर्छ, हाम्रो देशमा एउटा सदन छ। त्यो सदन काठमाडौँको बानेश्वरमा छ। त्यो सदनमा देशघात बार बार भइरहेको छ। हिजो राष्ट्रघाती महाकाली सन्धिमा पनि हामीले ठुलो एक हिसाबले भनौँ हाम्रो देशले हारेको थियो। हाम्रो देशमा त्यतिखेर पनि बोलेको थियो नेपाल मजदुर किसान पार्टीले, महाकाली सन्धि यो देशको पक्षमा छैन।
साथसाथै अप्पर कर्णाली माओवादीले सम्झौता गर्यो भारतसँग, त्यसको पनि विरोध नेपाल मजदुर किसान पार्टीले गर्यो। सीमा अतिक्रमणको विरोध, विभिन्न सन्धि, देशघाती सन्धि सम्झौताको विरोध, यो देशका कल कारखानाहरू भारतीय एकाधिकार पुँजीलाई बेच्ने सुम्पने षड्यन्त्रको विरोध, त्यो कार्यको विरोध पनि नेपाल मजदुर किसान पार्टीले गरेको थियो। आज अघि पूर्ववक्ता साथीहरूले बताइसक्नु भएको छ, एमसीसी सम्झौता अर्थात् मिलेनियम च्यालेन्ज कम्प्याक्ट अर्थात् सहस्राब्दी चुनौती भनेर सहस्राब्दी चुनौती परियोजनाको नाउँमा, त्यो सम्झौताको नाउँमा आज देशमा अर्को घात हुँदैछ। हाम्रो देशलाई युद्धको मैदान बनाउने, अमेरिकी सेना यहाँ आउने, भारतीय सेना यहाँ आउने, त्यो सम्झौता एमसीसी सम्झौताको एउटा गुदी कुरा भनेको, त्यसको वास्तविकता भनेको त्यही नै हो। त्यसमा 50 करोड अमेरिकी डलरको कुरा हामीलाई लोभ देखाइएको छ। यो देशका शासकहरू अमेरिकी डलरको लोभमा फसिरहेका छन्। त्यो डलर पाएर चुनाव जित्ने, त्यो डलर पाएर मन्त्री पड्काउने, त्यो डलर पाएर प्रधानमन्त्री बन्ने, त्यो बाहेक तिनीहरूको अर्को स्वार्थ छैन। त्यसकारण यो विश्वासघात हो, यो जनघात हो र अमेरिकी साम्राज्यवादको बुट चाट्ने जुन किसिमको खेल भइरहेको छ त्यसको विरोध हुन आवश्यक छ। दाजुभाइ दिदीबहिनीहरू, यो एमसीसी सम्झौता जुन भनिएको छ, यदि त्यो लागू भएको खण्डमा युद्ध हुने मात्र कुरा हुने कुरा होइन कि हाम्रो देशमा अमेरिकी सेना वर्दी सहित तिनीहरू आउनेछन्, बम खस्नेछ। त्यसकारण हामी आज विरोध गरिरहेका छौँ। र त्यो एमसीसी सम्झौता यो देशलाई खाने दाउ हो, यो देशलाई खाने षड्यन्त्र हो। र त्यो डलरको कुरा मात्र होइन, त्यो युद्धको कुरासँग सम्बन्धित छ। एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने अमेरिकाको एउटा निगम छ, अर्थात् अमेरिकी सरकारको एउटा कम्पनी छ। हाम्रो देशमा विद्युत प्राधिकरण भने झैँ, आयल निगम भने झैँ अमेरिकाको त्यो एउटा कर्पोरेसन हो, अमेरिकाको त्यो एउटा निगम हो र त्यो निगम मातहत यो देशलाई राख्ने षड्यन्त्र हो एमसीसी सम्झौता भनेको। र त्यो एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको हो। अर्थात् अमेरिकाको हिजोको राष्ट्रपति ट्रम्पले इन्डो पेसिफिक स्ट्राटेजी भनेर, अर्थात् हिन्द प्रशान्त रणनीति भनेर, अर्थात् यो एसियाको यो भाग, यो नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान र यो चीन, अफगानिस्तान, यो क्षेत्रमा युद्ध छेड्ने हिसाबले उसले एउटा नीति बनाएको थियो। त्यो नीतिको नाम हिन्द प्रशान्त रणनीति हो, युद्ध नीति हो। त्यसकारण त्यो युद्ध नीति अन्तर्गत बनाएको कर्पोरेसन मिलेनियम च्यालेन्ज कर्पोरेसन, त्यसको मातहतमा दिन खोजेको यो सहयोग र त्यो सहयोगको आवरणमा आउन खोजेको सेना, त्यसको विरोध हरेक देशभक्तले गर्न आवश्यक छ। त्यसको जसले विरोध गर्छ त्यो देशभक्त हो, त्यसको जसले समर्थन गर्दछ त्यो देशद्रोही हो, त्यो देश विरोधी हो। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, यो देशका शासकहरूले आत्मसमर्पण गर्न खोज्दैछन्। अमेरिकाको अगाडि, भारतको अगाडि तिनीहरू झुक्दैछन्। त्यसकारण हाम्रो भनाई, नेपाल मजदुर किसान पार्टीको भनाई, हामीले झुक्नु हुँदैन, नेपाली जनताले झुक्नु हुँदैन। हामीसँग रगतको अन्तिम थोपा बाँकी भएसम्म यो देश जोगाउनको निम्ति, हाम्रा शत्रुसँग लड्नको निम्ति हामी निरन्तर अगाडि बढ्नुपर्छ। यही आह्वानका साथ नेपाल मजदुर किसान पार्टी जिल्ला जिल्ला, गाउँ गाउँ, सहर बजारमा पुगेर नेपाली दाजुभाइ दिदीबहिनीहरू बीचमा यी कुराहरू राख्दैछ। यही क्रममा आज हामी नेपाल मजदुर किसान पार्टी यो विरोध र्याली र यो विरोध सभा त्यसकारण गर्दैछ। दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ अमेरिका कहिले पनि शान्ति चाहँदैन। विश्वमा अमेरिका जहाँ जहाँ पुग्छ त्यहाँ त्यहाँ बम खसेको छ, आगो लागेको छ, त्यहाँ लाखौं लाख मानिसहरूको एक चिहान भएको छ।
तपाईले जापानको हिरोसिमा र नागासाकीको कुरा सुन्नु भएको छ, तपाईले इराक ध्वस्त भएको तपाईले सुन्नु भएको छ, सिरिया बर्बाद भएको तपाईले सुन्नु भएको छ। अफ्रिकालाई युग युगसम्म, अफ्रिकालाई वर्षौं वर्षसम्म दास बनाउने काम अमेरिकाले गरेको थियो, अमेरिकाको साम्राज्यवादी नीतिले गरेको थियो। त्यसै गरी अमेरिकाले केही हाम्रो छिमेकी देश चीनलाई पनि हिजो बाँकी राखेको थिएन। साम्राज्यवादी देशहरू मिलेर अमेरिका र अन्य साम्राज्यवादी देशहरू मिलेर चीनलाई बर्बाद पार्ने काम हिजो गरेको थियो। आज त्यसैको निरन्तरता दिने हिसाबले आज अमेरिका र साम्राज्यवादी देशहरू, विस्तारवादी देशहरू आउँदैछन्। त्यसकारण यो नीतिको हामी विरोध गरिरहेका छौँ। नेपालमा आएर नेपाली जनतालाई मात्र होइन, यो सिङ्गो एसियालाई बर्बाद पार्ने, सिङ्गो एसियामा युद्ध थोपर्ने काम तिनीहरू गर्दैछन्। त्यसकारण यसको पनि विरोध गरौँ भनेर हामी आह्वान गर्दैछौँ। बेलैमा हामीले विरोध नगरेको खण्डमा भोलि हामीलाई समस्या हुन्छ, भोलि हाम्रो देश थप बर्बाद हुनेछ। त्यसकारण पनि दाजुभाइ दिदीबहिनीहरू, हामी सबै एकजुट भएर साम्राज्यवादीहरूको षड्यन्त्र, साम्राज्यवादीहरूका दास र विस्तारवादीहरूका एजेन्टहरू, दलालहरू विरुद्धमा सङ्घर्ष गरौँ भनेर हामी आह्वान गर्दैछौँ। दाजुभाइ दिदीबहिनीहरू, यतिखेर एमसीसी को खारेजीको माग गर्दै हाम्रो आन्दोलन, हाम्रो सङ्घर्षलाई निरन्तर जारी राख्न आवश्यक छ। दाजुभाइ दिदीबहिनीहरू, भारतीय विस्तारवादलाई प्रयोग गरेर अमेरिकी साम्राज्यवादले यतिखेर भारतीय विस्तारवादलाई प्रयोग गरेर नेपाललाई समाप्त पार्ने खेल अन्तर्गतको नीति हो यो एमसीसी, यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट। त्यसकारण पनि हामीले विरोध गर्नु परेको हो। त्यसकारण पनि यो विरोधलाई अगाडि बढाउन आवश्यक छ। कसैले भन्लान् सानो देश छ, हामी साना छौँ, ठुला ठुला शक्तिको अगाडि कसरी लड्ने? तर हामीले इतिहास पढेका छौँ, ठुला ठुला साम्राज्यहरू बीचमा पनि यो देशले अस्तित्व हिजो पनि जोगाएको थियो। त्यसरी नै अझै पनि अमेरिकी साम्राज्यवाद ठुलो देखिएला, तर त्यो संसारबाट लखेटिँदैछ। संसार अफगानिस्तानबाट भागेको धेरै दिन भएको छैन। अमेरिकी साम्राज्यवाद ठाउँ ठाउँबाट लखेटिँदैछ। हामीले इतिहास पढेका छौँ। बेलायत भन्ने एउटा साम्राज्यवादी देश थियो, संसार जितेको, कहिल्यै पनि सूर्य नअस्ताउने देशको रूपमा हामीले चिनेका थियौँ, अर्थात् संसारले पढेको थियो। तर आज बेलायत त्यो साम्राज्यवादी देश संसारको एउटा कुनामा गएर थन्किएर बसेको छ। त्यसै गरी अब पालो वास्तवमा अमेरिकी साम्राज्यवादको हो। अमेरिकी साम्राज्यवादको पराजय पनि अवश्यम्भावी छ, अनिवार्य छ, अहिले त्यही घडीमा छ। त्यसैको छटपटाहट स्वरूप नै अहिले अमेरिकाले यो हिन्द प्रशान्त रणनीति ल्याएको हो। यसमा पनि त्यो सफल हुने छैन। इराकमा त्यो सफल भएको थिएन, सिरियामा पनि सफल भएको थिएन, विश्वका कुनै पनि कुना काप्चामा त्यो सफल भएको थिएन। हामीले इतिहास पढेका छौँ। संसारमा सबभन्दा नराम्ररी हारेर अमेरिका फर्केको भनेको कोरियाबाट हो। संसारमा अमेरिका साह्रै साह्रै लज्जास्पद हार बेहोरेर फर्केको भनेको भियतनामबाट हो। यदि एमसीसी को नाउँमा यहाँ पनि युद्ध रचेको खण्डमा अमेरिका हार्नेछ र त्यो अन्तिम उसको हार हुनेछ, सदाको निम्ति ऊ पनि अस्ताउनेछ, जसरी बेलायत अस्ताएको अवस्था छ, बेलायत खतम भएको अवस्था छ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, हामीले साना भयौँ भनेर हामीले हार्नु छैन। यो देशका शासकहरूले, एमाले माओवादी कङ्ग्रेसको हिजोका सरकारहरूले साम्राज्यवादी र विस्तारवादीहरू समक्ष आत्मसमर्पण गरे, तर नेपाली जनताको देशभक्तिपूर्ण भावनाका कारण यो देश जोगिएको हो। त्यसकारण निरन्तर हामी सङ्घर्षमा अगाडि बढौँ, यो एमसीसी को खारेजीको माग गरौँ। एमसीसी को खारेजी जबसम्म हुँदैन तबसम्म हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष जारी रहनेछ। यो देशका प्रधानमन्त्री देउवाले चाहँदैमा एमसीसी पास हुनेवाला छैन। यो देशका पूर्व प्रधानमन्त्री माओवादीका नेता प्रचण्डले खुट्टा कमाउँदैमा एमसीसी पास हुनेवाला छैन। हाम्रो नेपाली जनताको एकजुट एकताको भावना, सङ्घर्षको भावना कायम रहेसम्म साम्राज्यवादीहरूले पनि केही गर्न सक्ने छैनन्, तिनीहरूका नेपाली दलाल शासकहरूले पनि केही नाप्न सक्ने छैनन्। मात्र यति खाँचो छ, हाम्रो देशभक्तिपूर्ण आन्दोलन, देश जोगाउने आन्दोलन, साम्राज्यवाद र विस्तारवाद विरुद्ध लड्ने हाम्रो भावना त्यो कायम राख्न आवश्यक छ। केही आह्वान गर्दै नेपाल मजदुर किसान पार्टी सम्पूर्ण देशभक्त दाजुभाइ दिदीबहिनीहरू समक्ष पुग्दैछ। हामी आह्वान गर्दैछौँ। फेरि पनि अन्त्यमा म यहाँहरू समक्ष यो एमसिसी को खारेजीको निम्ति सङ्घर्षमा जुटौँ भन्ने आह्वानका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।